नमस्कार मित्र, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म शिक्षक निर्देशिका भनेको के हो र यो कतिको आवश्यक हुन्छ त्यसको बारेमा जानकारी गराउँदैछु अबको समयमा। शिक्षक निर्देशिका एक प्रकारको शिक्षक मित्र हो। शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनको लागि शिक्षक निर्देशन पुस्तिका महत्त्वपूर्ण हुन्छ। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइहरूको समाधान गर्न सही ढङ्गले मार्गनिर्देशन दिन्छ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्न तथा पाठ्यक्रम र पाठ्यपुस्तकको प्रयोग गर्न सघाउने अभिप्रायले तयार गरिएको सामग्रीलाई शिक्षक निर्देशिका भनिन्छ। शिक्षकलाई शिक्षण सिकाइमा सहयोग पुर्याउने भएकाले शिक्षक निर्देशिकालाई शिक्षकको असल मित्र भनिएको हो। यसले शिक्षण सिकाइमा आइपर्ने समस्यालाई समाधान गर्न मार्गनिर्देश गर्दछ। शिक्षक निर्देशिकामा कुन पाठ कसरी पढाउने, के कस्ता शैक्षिक सामग्री र शिक्षण विधि अपनाउने र उपयोग गर्ने र मूल्याङ्कन कसरी गर्ने जस्ता कुराहरू निश्चित गरिएको हुन्छ। खास गरी शिक्षक निर्देशिका शिक्षण पेसामा भर्खरै प्रवेश गरेका शिक्षक, तालिम अप्राप्त र आफूलाई अद्यावधिक नगर्ने शिक्षकहरूका लागि अत्यन्तै उपयोगी हुन्छ। यसमा शिक्षण सिकाइसँग सम्बन्धित सम्पूर्ण कुराहरू समावेश गरिएको हुन्छ। यसको सहयोगले शिक्षण सिकाइ सरल, सहज, रुचिपूर्ण र प्रभावकारी बन्न जान्छ। त्यस्तै विद्यार्थीलाई विषयवस्तुको पर्याप्त ज्ञान दिन निर्देशन पुस्तिकाले शिक्षकलाई मद्दत गर्दछ। विद्यार्थीहरूमा ज्ञान, सिप र अभिवृद्धिको विकास गराउन शिक्षक सिकाइ क्रियाकलाप विद्यार्थीको उमेर, क्षमता, स्तर, रुचि अनुसार हुनुपर्दछ। यस कार्यका लागि शिक्षक निर्देशिकामा सबै विषयवस्तुलाई केन्द्रित गरी क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन पद्धति आदि बारेमा उल्लेख गरिएको हुन्छ। शिक्षक निर्देशिकामा एक शैक्षिक सत्रभरि अध्यापन गराइने विषयवस्तु, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रविधि, शीर्षक अनुसार नमुना प्रश्नहरू, आवश्यक घन्टी आदि दिएको हुन्छ। यसरी शिक्षकले कुन कुन दिन कुन कुन पाठ अध्यापन गराउने, यसका लागि के कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने, कुन कुन विधि अपनाउने र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा निश्चित गरिएको हुन्छ। यसले गर्दा शिक्षण कार्यमा शिक्षक अल्मलिनु पर्दैन र निश्चित तोकिएको समयमा पाठहरू अध्यापन गराउन पनि सम्भव हुन्छ। शिक्षक निर्देशिकाको फाइदा, महत्त्व, आवश्यकताको बारेमा जानकारी गराउँदैछु अबको लागि। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, पाठ्यक्रमका उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया अनुसार शिक्षण गर्ने, पाठ्यक्रमका उद्देश्य प्राप्त गर्न उपयुक्त ढङ्गको शिक्षण योजना बनाई कार्यान्वयन गर्ने, उपयुक्त शैक्षिक सामग्री र शिक्षण विधिको छनौट गरी शिक्षण प्रक्रियालाई रोचक, प्रभावकारी र क्रियाकलापमुखी बनाउने, पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध सूत्र कायम गर्ने, पाठ्यक्रमद्वारा निर्दिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, शिक्षण क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया अपनाउने, तालिम अप्राप्त नवप्रवेशी शिक्षकका लागि शिक्षणको मार्गदर्शक सामग्रीका रूपमा भूमिका निर्वाह गर्ने, क्रमबद्ध र समय सीमाभित्र शिक्षण गर्न सघाउने, शिक्षकका लागि पूर्व तयारी गर्ने, शिक्षणमा एकरूपता ल्याउन सघाउने। शिक्षक निर्देशिका कुन कुन कार्यमा प्रयोग गर्न सकिन्छ यसको बारेमा जानकारी गराउँदैछु अबको लागि। शिक्षण योजना निर्माण गर्न, शैक्षिक सामग्रीको छनौट गर्नु, शिक्षण विधिको छनौट गर्ने, शिक्षण क्रियाकलापहरू चयन गर्न, मूल्याङ्कन। अबको लागि बताउँदैछु शिक्षक निर्देशिकाका अङ्गहरू के के हुन् त। 2056 सालको नेपाली विषयको शिक्षक निर्देशिकाका अङ्गहरू कक्षा 9-10।
उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, कक्षा कार्य र गृह कार्य। त्यस्तै 2051 सालमा तयार पारिएको प्राथमिक तहको नेपाली विषयको शिक्षक निर्देशिकाका अङ्गहरू पाठ परिचय, क्रियाकलाप र मूल्याङ्कन। त्यस्तै 2063 सालमा तयार पारिएका प्राथमिक तहको नेपाली विषयको शिक्षक निर्देशिकाका अङ्गहरू उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र थप सुझाव। 2065 सालमा तयार पारिएको निम्न माध्यमिक तहको नेपाली विषयको शिक्षक निर्देशिकाका अङ्गहरू उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। समग्रमा माध्यमिक तहको शिक्षक निर्देशिकामा देखाएका अङ्गहरू समावेश गरेको पाइन्छ। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। मित्र, तपाईँलाई यस भिडियो कस्तो लाग्यो? कृपया यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।